श्रीमानले अर्को बिहा गरिसकेको छ। श्रीमान चाहिँ श्रीमती कान्छी श्रीमतीलाई लिएर बाहिर कोठा भाडा लिइकन बसिरहेछ भने उहाँसँग चाहिँ एउटा छोरा एउटा छोरी थियो। छोराको मृत्यु क्यान्सरका कारण चाहिँ भएको उहाँले भन्नुभयो, जानकारी दिनुभएको छ। नमस्कार, म सुनिता शाह, सामाजिक अभियन्ता र आज राजविराजको वडा नम्बर 8 मा आइपुगेको छु। हाम्रो जुन युट्युब नयाँ दर्पण का सामाजिक अभियान अन्तर्गत जुन हामीले अहिले लकडाउनको अवसरमा चाहिँ चलाइएको खासै यसको कारणले जुन उच्च जोखिममा पीडामा परेका हाम्रा समुदायमा जुन देखा परेको छ तिनीहरूको सहयोगको लागि हामीले यो सामाजिक अभियान चाहिँ सुरुवात गरेको हो, जसको सुरुवात हाम्रो सागरवीर करारी सरले आफ्नो जन्मदिनको मार्फतबाट सुरु गर्नुभएको छ, थालनी गर्नुभएको छ। असार 1 गते उहाँको जन्मदिन परेको दिन उहाँले HIV सङ्क्रमितका बच्चाहरूलाई चाहिँ केही राहत दिएर चाहिँ उहाँले सुरुवात गर्नुभएको थियो र अहिले यसमा चाहिँ 5 जना चाहिँ जोइन्ट भइसकेको छ, जोडिसकेको छ र त्यसमध्ये हाम्रा देशदेखि विदेशसम्म बसिरहेका नेपाली दाजुभाइ दिदीबहिनीहरू जुट्नु भएको छ, जो कि मेरै साथी 2 जना हुनुहुन्छ, बच्चैदेखिको साथी, हामी सँगै पढेको सँगै खेलेको। पहिलो सोनी देव जो कमल नारायण देवजीको छोरी हुनुहुन्छ, मनोरमा देवी को छोरी हुनुहुन्छ भने अहिले चाहिँ उहाँ चाहिँ सिर्जना बुढाथोकी पनि अमेरिकामा बस्नुहुन्छ, तर हामीले राजविराजको छोरी हो, नेपालको छोरी हो र उहाँले पनि अहिले सहयोग गर्नुभएको छ र उहाँको बुवाको स्वर्गीय दुर्गा बहादुर बुढाथोकी हो भने आमाको नाम चाहिँ सुनिता देवी बुढाथोकी हो। र सिर्जना बुढाथोकीजीले जुन सहयोग गर्नुभएको छ उहाँको सहयोग मार्फत आज हामीले सहयोग लिएर राहत दिएर उहाँ समक्ष आइपुगेको छु। उहाँ एक महिला र श्रीमानले अर्को बिहा गरिसकेको छ। श्रीमान चाहिँ श्रीमती कान्छी श्रीमतीलाई लिएर बाहिर कोठा भाडा लिइकन बसिरहेछ भने उहाँसँग चाहिँ एउटा छोरा एउटा छोरी थियो। छोराको मृत्यु क्यान्सरका कारण चाहिँ भएको उहाँले भन्नुभयो, जानकारी दिनुभएको छ भने छोरी टेस्ट दिइसकेको, अरूको घरमा भाँडाकुँडा मस्काएर कुचो लाएर चाहिँ काम गरेको छ भने आमा पनि ती काम नै गरिरहेछन् र मान्छे अरू छरछिमेकीले कपडा समेत उहाँलाई ल्याइदिँदाखेरि उहाँले लगाउनुहुन्छ र सानो यो घर जुन छ उहाँको घर मात्रै छ, अरू सुविधा अरू सेवा अरू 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 अर्थको कुनै केही पनि छैन उहाँसँग र यसरी उहाँले जीवन कति दिनसम्म चलाउने विभिन्न समस्याहरू परिरहेको हुन्छ, कसरी भ्याउने यी कुराहरू हुन्छ। सरकारले एकचोटि राहत वितरण गर्नुभयो स्थानीय सरकारद्वारा, जो कि घरमा राख्दा छोरीलाई फकाइ फुलाइ चाहिँ श्रीमानले चाहिँ आफ्नो कान्छी श्रीमती कहाँ चाहिँ पुरै सामानहरू त्यो राहत पाएको सामग्रीहरू लगेछ भनेर उहाँले आफै मुखले भन्नुभएको छ। र श्रीमती चाहिँ अब यस्तै अरूसँग चाहिँ मागेर ल्याएर पकाएर चुलोमा सबै भिजेको हुन्छ, त्यस्ता चाहिँ अवस्थामा चाहिँ उहाँले गुजारा काटिरहनु पर्ने अवस्था छ भने उहाँको चाहिँ पीडा छोरा चाहिँ मर्दाखेरिको पीडा त अझ उहाँसँग छँदैछ र जसका कारण ऊ चाहिँ दिन रात चाहिँ चिन्तित रहेको हुन्छ। र अहिले यो घर पनि मसँग खोसिन मेरो श्रीमान आउँछ भन्ने पनि कुराहरू आइसक्यो र हाम्रा सरकारका जुन तीन तहकै सरकार हुनुहुन्छ उहाँहरूले चाहिँ नीतिहरू धेरै थोक ल्याउनु भयो, तर सम्बन्धित निकायसम्म सम्बन्धित ठाउँसम्म अझ पनि अपुग भएको छ, पुगेको छैन। त्यसका लागि मैले आह्वान गर्न चाहेँ कि सामाजिक सुरक्षा, स्वास्थ्य सेवा र यस्ता अनिकालमा पर्दाखेरि दैवी प्रकोपका कारणले या लकडाउनका कारणले पर्दाखेरि के हाम्रो जनता उहाँ होइन, उहाँ जस्तो हाम्रो जनता होइन, देश कसरी समृद्ध बन्ने, कसरी हामीले समृद्ध समाजका कल्पना गर्न सक्छौँ। त्यही भएर यो युट्युब जुन नयाँ दर्पण छ, विशुद्ध यो निस्वार्थ भावनाले यो युट्युब चलाइएको हो र यो युट्युबमा चाहिँ आएका जुन आइकम हुन्छ त्यो सबै चाहिँ उहाँले फेरि यस्तै पीडित र उत्पीडनमा परेका वर्गहरूलाई घर घरमा गएर खोजी खोजी राहत दिनेछ र सहयोग गरिनेछ। उहाँ सागरवीर करारी सर हुनुहुन्छ, जो कि पत्रकार पनि हुनुहुन्छ र उहाँ चाहिँ दानवीर पनि हुनुहुन्छ। उहाँलाई मैले हृदयदेखि धन्यवाद दिन चाहेँ, किनकि उहाँले यो जगको थालनी सुरु गर्नुभएको छ। यो सामाजिक अभियन्ता म सुनिता शाह पनि त्यसमा जोइन्ट भएँ र अरू अरू अभियन्ताहरू पनि सामाजिक हाम्रो समाजमा भएका वीरहरू पनि, दानवीरहरू उहाँहरू पनि जुडोस् र यसरी हामी आफ्नो समाजलाई सेवा गर्न पाओस्, मानव धर्म निर्वाह गर्न पाओस् र उहाँको पीडाको लागि हामीले सहयोग गर्न के सकिन्छ त्यो सहयोग हाम्रो हातहरू, सहयोगी हातहरू पनि जुट्नुपर्छ र जोड्नुहोस्। हामी चाहिँ उहाँहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। यो राहत सामग्रीहरू जुन देख्नुभएको छ, यो चामल छ, यसमा तपाईँको यो दाल छ र यो सोयाबिन हो र यो तेल रहेछ, त्यस पछाडि नुन रहेछ र यो साबुन हो। यो सबै यो राहत उपलब्ध गरेको जो अमेरिकामा बसिरहेछ र हाम्रो नेपालको छोरी, मधेसको छोरी सिर्जना बुढाथोकी हुनुहुन्छ, उहाँले मैले हृदयदेखि पुनः धन्यवाद दिन चाहेँ, जो कि मेरो साथी पनि छ। उहाँले एकचोटिमा आफै स्वेच्छाले म यस्ताहरूलाई सहयोग गर्न सुनिता चाहन्छु, युट्युब हेर्ने बित्तिकै उहाँले चाहिँ आफ्नो इच्छा र सहयोग गर्नुभयो र अझ यस्ता परिवारहरूलाई अझ पनि गर्नुभएको छ र मैले पुनः त्यस्ता महान व्यक्तिहरूलाई मैले धन्यवाद दिन चाहेँ। र यसबारे उहाँको बारे मलाई नि जानकारी थियो नै, तर बहिनी जो उहाँकै घरको अगाडि घर रहेछ इन्द्रकला मण्डल, जो कि बहिनी उहाँ पनि समाजसेवामा एकदमै लागेको हो र यस्ताहरूलाई सेवा गर्न तत्पर अगाडि बढेको हुन्छ। पटक पटक उहाँको बारे चाहिँ दिदी यस्तोलाई सहयोग गर्नुपर्छ भन्ने जानकारी मलाई गर्नुहुन्थ्यो। उहाँलाई पनि मैले धन्यवाद दिन चाहेँ, इन्द्रकला बहिनीलाई पनि, र उहाँहरूलाई आत्मबल बढाउनको लागि, अगाडि बढ्नको लागि हामी तयार छौँ। हाम्रा समाजमा हेर्नुहोस्, यस्ता यस्ता पनि परिवार अझ पनि छ कि उहाँहरूले मिडियामा आउन सक्दैन, धेरै बाध्यताहरू छ र तर राहतका आवश्यकता अति आवश्यक छ। हामीले गएर हेरेको, हामीले उहाँसँग अनुमति नलिकन हामीले कसैलाई यसरी हामीले युट्युबमा ल्याउने गर्दैनौँ, तर उहाँका जुन गुनासोहरू सुने, उहाँका दुख पीडाहरू सुने, जो कि हामीले भन्न पनि सकेन अवस्था थियो, गोप्य दान गरेर पनि आउने अवस्थाहरू पनि छ र गरेर आए पनि। र सरकारले राहत वितरण गर्दा कुन कुन चाहिँ क्याटेगोरी बनाएर पठाउनुहुन्छ, तर राहतका आवश्यकता यो लकडाउनका कारण जुन 4 महिनादेखि कन्टिन्यू अहिलेसम्म जारी छ, यसमा चाहिँ को धनी को गरिब सबका अवस्था एकदमै गम्भीर भएको छ, नाजुक भइसकेको छ र सरकारको ध्यान आकर्षण अझ पनि छैन। त मैले ध्यान आकर्षण गराउन चाहेँ, म सुनिता शाह उहाँ सरकारसँग बिन्ती गर्न चाहेँ कि हाम्रा चाहिँ अहिले पनि देश र समाजमा चाहिँ लकडाउनका कारण जीर्ण अवस्था छ र अझ पनि गरिबी जर्जर अवस्था भइरहेछ, खानालाई मरिरहेछ, लाजले भन्न सक्दैन, त्यही भएर फाँसी झुन्डेर मर्न बाध्य भइरहेका छन्। विभिन्न कारणहरू हुन्छ जो कि सुसाइड गर्न बाध्य भइरहेका छ। के हाम्रो सरकारले यसप्रति चाहिँ चासो राख्ने कि नराख्ने, राख्नुपर्छ। र म एउटा कारण, प्रमुख कारण मैले देखेँ, यो पनि रहेछ कि जो भोकमरीले मर्नु अवस्था छ, बालबच्चालाई कसरी हेर्ने, तर कसैसँग माग्दा पनि कसरी माग्ने, कोही दिनेवाला पनि हुँदैन, हातहरू सहयोग गरी जुट्दैन र उनलाई चाहिँ लास्टमा आफ्नो आत्महत्या गर्न बाध्य भइरहेको अवस्था छ। त्यही भएर हामीले गोप्यदान पनि गर्नुपर्ने अवस्थाहरू छ। मैले सिर्जना बुढाथोकीकै राहत का उमा चाहिँ उहाँलाई मैले गोप्यदान गरेका छु र मैले अझ पनि कतिलाई गोप्यदान गर्नुपर्छ, यस्ता यस्ता अवस्थाहरू अझ आइरहेको छ हामी कहाँ। र सिर्जनाजीलाई मैले पुनः धन्यवाद दिन चाहेँ, किनभने तपाईँको दानमा चाहिँ गोप्यदान पनि एकजनाको थपियो र यसरी हामीले गर्नु परेको छ। तपाईँलाई मुरी मुरी धन्यवाद सिर्जना बुढाथोकीजीलाई मैले पुनः धन्यवाद र हाम्रो शनिदेव, योगानन्द शाह, सागरवीर करारी सम्पूर्ण मैले पुनः फेरि धन्यवाद दिन चाहेँ। तपाईँहरूले यो युट्युबलाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला, सेयर गरिदिनु होला, सुझाव सल्लाह दिनुहोला, जोइन हुनुहोला र हजुरहरू हामीलाई सहयोग गर्नुहोला, हाम्रो समाजलाई समृद्ध समाज बनाउनुहोला। हवस् त, धन्यवाद।